हामीले एउटा चाहिँ यो युगले पाएको मलाई चाहिँ लाग्छ होइन, धेरै वर्णन गर्नुभन्दा पनि युगले पाएको अहिलेको विकृति अन्तर्राष्ट्रिय र राष्ट्रियभित्र यो अहिलेको जुन जति पनि जस्तो किसिमको बितेको चाहिँ जो अब कस्ता कस्ता बिते भन्ने कुरो त यहाँहरूले बुझिहाल्नु भएको छ, त्यसले वर्णन नगरौँ। र अहिलेको वर्तमानमा जुन किसिमको एउटा परिपाटी छ यसमा हुनुपर्ने अब अहिलेसम्मको जनताहरूलाई कति अन्यलमा परेको छ र दबाबमा कति विदेशमा गएर हामी नेपाली जानु परेको छ, बाध्य भएर उहाँ गएर चाहिँ काठाको बाकसबाट फर्किनु परेको छ, जानु परेको छ, अब बोझमाथि बोझ बोकेर जानु परेको छ र अरूले होइन करले जानु परेको छ, आफ्नो स्वदेशको माटोबाट बस्नु नपाएर विदेश जानु परेको छ, बाध्य बनाएर जानु कमाउनु भनेर जानु परेको छ हो। अब यहाँ उसको जान परिवार बसेको छ एकातिर, छोरा चाहिँ 8-10 वर्षको 2-4 सालको छन्। अब उहाँ छोरो बाउ गयो, यतातिर छोराको बाँसघारीतिरको पढेको छ कि छैन, आमा एकातिरको अर्को च्यानल, छोराको अर्को च्यानल, बाउ उताबाट खबर सुन्छ, बाउको दिमाग खराब भनेपछि हाम्रो यस्तो किसिमको दुःखको कुराहरू चाहिँ अब गर्दाखेरि उहाँले भन्नुहुन्छ, त्यो मलाई त खुसी लाग्छ। र हाम्रो जस्तो मुलुकमा हाम्रो यो भूमि अथवा माटोको विषय लिएर उहाँले जुन अगाडि बढ्नुभयो, पैदा हुनुभयो, यो उहाँले अब भनौँ न अब अहिले के अरे के भन्छ यो श्रम पितामा अहिले दौडिराख्नु भएको छ। हिजो मेयर हुनुहुन्थ्यो, हिजो त्योभन्दा अगाडि अर्को अर्कै थियो, तपाईँलाई थाहै छ होइन, श्रम पिता हुनुहुन्छ।
हजुर।
अब उहाँले यस्तै यस्तै काम गर्नुभयो भनेदेखि हामीले साथ दियो भने राष्ट्रपिता पनि।
आदरणीय दर्शकवृन्दहरू, आज म धरान उपमहानगरपालिका वडा नम्बर 4 को ढुङ्गे कला पार्कभित्र यो बिहानैको समयमा म आइपुगेको छु र मेरो फ्रेममा हुनुहुन्छ एकजना बिल्कुलै मेरो फ्रेमदेखि नयाँ दाई हुनुहुन्छ। कार्यक्रममा स्वागत छ दाई, नमस्कार।
नमस्ते हजुर,
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम हजुर हृदय कुमार राई। अरू पनि भन्नुहुन्छ, सोध्नुहुन्छ, नाम मात्रै भन्नुपर्ने हो कि?
हजुर हजुर, तपाईँले नाम भनिदिनु भयो, धन्यवाद। र विशेष गरेर आज धरान उपमहानगरपालिकाको चर्चामा रहेका मेयर हर्क साम्पाङको बारेमा हामी केही कुरो बुझ्छौँ र अरू पनि कुरा हामी धेरै गर्छौँ। अहिलेलाई हजुरलाई हर्क साम्पाङ उपमेयरका जुन एउटा पदमा बसिराख्दाखेरि पार्टी दर्ता गरेर अहिले पार्टीसँग कुदिरहेको छ, हजुरलाई कस्तो लाग्छ?
यो सम्बन्धी एउटा गहन विषय मलाई पनि खुसी लागेको छ, भन्नु मौका पाएँ, बहुत खुसी लाग्यो होइन। अझ देश विदेश, देश राष्ट्रिय अन्तर्राष्ट्रियमा सबै एउटा चाहिँ यो उहाँ चर्चा परिचर्चामा हुनुहुन्छ र उहाँको काम र उसले गर्दाखेरि हामीले एउटा चाहिँ यो युगले पाएको मलाई चाहिँ लाग्छ होइन। धेरै वर्णन गर्नुभन्दा पनि युगले पाएको अहिलेको विकृति अन्तर्राष्ट्रिय र राष्ट्रियभित्र यो अहिलेको जुन जति पनि जस्तो किसिमको बितेको चाहिँ जो अब कस्ता कस्ता बिते भन्ने कुरो त यहाँहरूले बुझिहाल्नु भएको छ, त्यसले वर्णन नगरौँ। र अहिलेको वर्तमानमा जुन किसिमको एउटा परिपाटी छ यसमा हुनुपर्ने अब अहिलेसम्मको जनताहरूलाई कति अन्यलमा परेको छ र दबाबमा कति विदेशमा गएर हामी नेपाली जानु परेको छ, बाध्य भएर उहाँ गएर चाहिँ काठाको बाकसबाट फर्किनु परेको छ, जानु परेको छ, अब बोझमाथि बोझ बोकेर जानु परेको छ र अरूले होइन करले जानु परेको छ, आफ्नो स्वदेशको माटोबाट बस्नु नपाएर विदेश जानु परेको छ, बाध्य बनाएर जानु कमाउनु भनेर जानु परेको छ हो। अब यहाँ उसको जान परिवार बसेको छ एकातिर, छोरा चाहिँ 8-10 वर्षको 2-4 सालको छन्। अब उहाँ छोरो बाउ गयो, यतातिर छोराको बाँसघारीतिरको पढेको छ कि छैन, आमा एकातिरको अर्को च्यानल, छोराको अर्को च्यानल, बाउ उताबाट खबर सुन्छ, बाउको दिमाग खराब भनेपछि हाम्रो यस्तो किसिमको दुःखको कुराहरू चाहिँ अब गर्दाखेरि उहाँले भन्नुहुन्छ, त्यो मलाई त खुसी लाग्छ। र हाम्रो जस्तो मुलुकमा हाम्रो यो भूमि अथवा माटोको विषय लिएर उहाँले जुन अगाडि बढ्नुभयो, पैदा हुनुभयो, यो उहाँले अब भनौँ न अब अहिले के अरे के भन्छ यो श्रम पितामा अहिले दौडिराख्नु भएको छ। हिजो मेयर हुनुहुन्थ्यो, हिजो त्योभन्दा अगाडि अर्को अर्कै थियो, तपाईँलाई थाहै छ होइन, श्रम पिता हुनुहुन्छ।
हजुर।
अब उहाँले यस्तै यस्तै काम गर्नुभयो भनेदेखि हामीले साथ दियो भने राष्ट्रपिता पनि उहाँले बन्नु एकदम मैले चाहिँ देखेको छु।
र आवश्यक पनि छ र जरुरत पनि देखेको छु।
हजुर
अब मेरो हिसाबमा चाहिँ होइन, अब विभिन्न अब त्यो के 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 त्यो कुरा नगरौँ होइन।
हजुर।
अब मेरो विचारमा चाहिँ अहिले हामीले पाउनु चाहिँ अब देश र जनता, जनता र देश, देश र जनता होइन। अब चाहिँ एउटा के भनेदेखि हामीले हेर्दाखेरि चाहिँ आफ्नो भूमि अब सदियौँ पहिलादेखि नेपालीहरू विदेशिनु परेको छ, त्यो किन पऱ्यो भन्ने कुरो हामीले बुझेर अहिले आफ्नो अमूल्य मतलाई चाहिँ प्रयोग गरेर होइन गर्नुपर्ने दिन आएको छ। त्यो बुझ्नु एकदम अत्यन्त जरुरी छ हाम्रै लागि नै हो। र
हजुरले यसो भनिराख्दाखेरि मेयर साम्पाङले अहिले श्रम संस्कृति पार्टी खोलेर देश दौडामा लाग्नुभएको छ। हिजो मात्रै पनि धनकुटामा कार्यक्रम गर्नुभयो र अब भोलि पर्सि खोटाङ कार्यक्रम गर्दै हुनुहुन्छ। श्रम संस्कृति पार्टीले अब नगरको कुरा गरिराख्दाखेरि 4 नम्बर वार्ड अहिले धनबहादुर राईज्यू वार्ड अध्यक्ष हुनुहुन्छ। 4 नम्बर वार्डमा चाहिँ श्रम संस्कृति पार्टीको कार्यकर्ता र भोट बनाउनु पर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई?
भोट बनाउनु भन्नाले अब श्रम संस्कृति पार्टीमा चाहिँ म चाहिँ अब प्रष्ट कुरा भन्छु, अब आफ्नो आफ्नो विचार हो होइन, आफ्नो सबैले जरुरी छ पार्टीको त्यो ठिक छ। र अब मेरो चाहिँ दृष्टिकोण भने अब उहाँले अहिले जुन चलिराख्नु भएको छ त्यसमा चाहिँ म चाहिँ खुसी छु। र भोलि चाहिँ चुनावको दिनमा म अब एउटा बातको बात उहाँले म अब चाहिँ चुनाव उठ्दिनँ भने म पनि चाहिँ उहाँ उता खोलातिर माछा मार्न जाने हो, नत्र भने किन त्यो अब देखिसकियो।
हजुर हजुर
अब 7 सालदेखि अहिले सबसम्मको चाहिँ अब उहाँहरूले कस्ता कस्ता मिठा मिठा वचन गर्नुभयो होइन, के के भन्नु त सबैले एक मतलब थाहा छ।
हजुर हजुर।
अब त्यो किन जाइरहनु, निर्वाचनमा जानुको अर्थ नै के रह्यो र होइन।
अब हजुरले यसो भन्दै गर्दाखेरि 4 नम्बर वार्डमा अहिलेसम्म पनि श्रम संस्कृति पार्टीको गठन भएको छैन दाइ, बुझ्नुभयो नि। योभन्दा अगाडि हामीले एकपल्ट गठन गर्नुपर्छ भनेर हामीले केही विस्तारहरू गरेका थियौँ, केही समयको अभावले हामीले गर्न सकेनौँ। अब 4 नम्बर वार्ड श्रम संस्कृति पार्टीको गठन गर्दाखेरि तपाईँको गरिमय उपस्थित हुन्छ कि हुँदैन दाइ?
यो एकदम म हुन्छु हजुर, यसमा चाहिँ म खुसी छु होइन। यसमा साथीहरू सबै हुँदाखेरि यो चाहिँ एकदम अत्यन्तै जरुरी छ। अब हर क्षेत्रबाट आफ्नो चिने जाने घरबाट चाहिँ नि अब गरेको हुनाले चाहिँ त्यो एउटा ऊ होइन, हामीले माटोको मूल्य हिसाब बुझेर नै हामी सबै साथीहरूलाई अँगालेर एकता भएर चाहिँ नि भेला हुनु र गर्नु आवश्यक छ हजुर यो विषयमा चाहिँ।
अब हजुरले यसो भनिराख्दाखेरि तपाईँ एउटा 4 नम्बर वार्डको भोटर पनि भएको हैसियतले र राजनीति पृष्ठभूमिलाई पनि अलिकति बुझेको मान्छे भएको हुनाले श्रम संस्कृति पार्टी गठन गरेर 4 नम्बरको घर दैलोमा हजुर हिँड्नुहुन्छ कि हुन्न?
म एकदम यो घर दैलो मात्रै नभएर यो अब कति साथीभाइ अहिले त कठिन नभएर म पनि आफ्नै दौडानमा होइन, आफ्नो आफ्नो पेसाले गर्दा दौडान हुनाले मात्रै उहाँ यहाँसँग मेरो भेटघाट अचानक चाहिँ एउटा बाइचान्सले भेट भयो। अब यस्तो साथीहरू हुँदाखेरि म एकदम हिँड्नलाई जहीँ भए पनि तयार छु यो विषयमा चाहिँ।
भनेपछि धरान उपमहानगरपालिका वडा नम्बर 4 ले पनि श्रम संस्कृति पार्टीको सङ्गठनलाई अब साथ पाउँछ भनेर हामीले आशा गर्दा हुन्छ दाइ?
आशा मात्रै नभएर एउटा विश्वासै नै हो यो हजुर, 100% जहाँसम्म यो त मलाई त आशाले मात्रै त काम बन्दैन होइन, हामीले एकत्रित हुनुपर्छ।
हजुर हजुर
अब आफ्नो माटोको मूल्य बुझ्नेहरूले सबै एकत्रित हुन्छन्, आउँछन् होइन, बुझ्छन्, गर्छन्, हुन्छन्।
हजुर
अब नहुने अब फाल्टो फाल्टै हो भनेदेखि उनीहरू आउँदैनन्, नआउनेलाई चाहिँ अब भन्नु पनि बेकार छ होइन।
हजुर हजुर
आफ्नो माटोको मूल्य हामी विदेशको भूमिमा किन चाहिँ हामी चाहिँ जानु परेको छ त, हामीलाई किन विदेशिनु बाध्य बनायो त? यी सबै बुझ्ने मान्छेहरू अवश्य आउँछन्, नबुझ्नेहरू आउने सक्दैनन्। अब तिनीहरू भनेको अब हिजो अब चाहिँ विभिन्न जहानिया शासनले दबाब गरेको हुने, शिक्षाको अभावले गर्दा विभिन्न कमी कमजोरीले उनीहरू आउनु सक्दैन, तर बिस्तारै उसले पनि बुझ्दै जान्छ हजुर यो विषयमा चाहिँ।
हजुर। हजुरले यसो भनिराख्दाखेरि तपाईँ 4 नम्बर वार्डभित्रको पनि ढुङ्गे कला पार्कभित्र धनबहादुर राईज्यूको नेतृत्वमा बनेको ठाउँमा हुनुहुन्छ। हजुरलाई यत्रो उमेर जाँदाखेरि वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राईलाई चाहिँ भन्नुपर्दा, व्याख्या गर्नुपर्दा हजुरलाई कस्तो लाग्छ?
यो चाहिँ उहाँले चाहिँ एउटा चाहिँ यो के भनेदेखि हामीले हिजो विभिन्न मैला कचडा फाल्ने ठाउँ हो यो, उहाँले चाहिँ अगाडि बढ्नुभयो होइन। साथसाथै हामीले पनि उहाँ सँगैसँगै हामी गऱ्यौँ होइन, सफाइ गर्दै गर्दै अहिले 2 वर्ष 3 वर्षको अन्तरालमा यस्तो यो हुन पुग्यो। उहाँ अगाडि बढेर नै यो चाहिँ उहाँ अगाडि नबढेको भए त अब वार्ड अरू अरू बस्ने के अरे त्यो अब बढ्ने कुरा आउने थिएन। उहाँले नै अगाडि लागि परेको हुनाले उहाँको साथसाथमा हामी पनि आयो र यस्तो हुन पायो। अहिले यो चाहिँ एउटा केन्द्र हुन गयो। एउटा यो धरानको मात्रै नभएर चाहिँ एउटा देशको पनि एउटा खुसीको कुरो, यो हामी वार्डकै मात्रै होइन कि यो सबैको चाहिँ एउटा सम्पत्ति हुन आएकोमा यो खुसीभन्दा अति नै खुसी यसमा।
खुसी हुनुहुन्छ तपाईँ? खुसी हुनुहुन्छ।
हजुर,
अब तपाईँलाई मैले भन्नुपर्दाखेरि वडा नम्बर 4 कै कुरालाई प्रसङ्ग जोड्नुपर्ने हुन्छ। वडा नम्बर 4लाई अब हर्कमय र श्रमसँग जोड्नुको निमित्त श्रम संस्कृति पार्टीमा हजुरले अघि पनि आबद्ध गरिसक्नु भएको छ। अब तपाईँले युवा जत्थालाई अगाडि बढाएर हजुरको श्रम र हर्क साम्पाङको श्रम संस्कृति पार्टी अब एक भएर वडा नम्बर 4लाई पनि हर्कमय बनाउने तपाईँहरूको लक्ष्य पुरा होला कि नहोला भन्नेमा तपाईँ हर्क साम्पाङप्रति के भन्नुहुन्छ?
यो विषयमा चाहिँ म एकदम अगाडि बढ्नेवालामा छु होइन, भाइ साथीहरूले चाहिँ भन्नेवालामा छु। अब यसमा सबै एकत्रित हुनु नै आवश्यक छ। यसमा हर्क साम्पाङ चाहिँ एउटा उहाँले आफैले भन्नुहुन्छ, म त एउटा नाम मात्रैको हो, यसमा सबैको माटोको चाहिँ हामी मायाले गर्दा हामी एक हुनुपर्छ भन्नुभएको, त्यो चाहिँ हामीले बुझ्नु अब एकदम नितान्तै अति आवश्यक छ। त्यसले गर्दाखेरि आऊ भनेर भन्नुभन्दा र आऊ भनेर भन्नुभन्दा पनि आफैले बुझेर आउनु नै अति राम्रो। अराएर गर्नु र नअराई गर्नुमा बहुतै फरक छ। त्यसले यहाँले जति सुन्नुभएको छ त्यो तपाईँहरूले बुझ्नु एकदम हाम्रै लागि नै जरुरी छ है हजुर। हो मेरो चाहिँ सोचाइ नै
अब हजुरलाई म कार्यक्रमको अन्ततिर म प्रवेश गरिसकेको छु।
हजुर।
अन्तिममा 4 नम्बर वार्डको लागि हर्क साम्पाङले सङ्गठन विस्तार गर्दाखेरि उहाँ आउनुपर्छ कि पर्दैन र हर्क साम्पाङलाई हजुर निम्तो गर्नुहुन्छ कि हुन्न, यो तपाईँलाई अन्तिम प्रश्न। र कहिले र कसरी गर्नुपर्ने कुरामा अलिकति 4 नम्बरलाई व्याख्या गरिदिनु भएदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई।
होइन, यो ठिक छ, यो उहाँले आउनु नआउनु भन्नेको त सिचुएसन बताउँछ। प्रत्येक वार्डै पछि जाने पनि उहाँ पनि सम्भव हुँदैन, अहिले देशभरि उहाँ पनि कुद्नुपर्छ। हामीले उहाँको सल्लाह कार्यकर्ताहरू भएर एक भएर अगाडि बढ्दा पनि यो त हुन्छ। र पछिको समयमा चाहिँ सबै मिलेर त्यसमा चाहिँ डिसिजन गरेर उहाँले बोलाउनु र के गर्ने भन्ने कुरा उहाँले गर्दाखेरि उहाँ आइहाल्नुहुन्छ र आउनु पनि राम्रो, झन् अलिक लाइट हुन्छ हजुर। फिलहाल हजुर
हस् त, हजुरले अमूल्य समय दिएर कार्यक्रममा सुनमा सुगन्ध थपिदिनु भयो।
हजुर
फेरि फेरि पनि हाम्रो भेट हुनेछ र सम्पूर्ण दर्शकबिनहरूलाई देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली नागरिकलाई म आह्वान पनि गर्न चाहन्छु। श्रम संस्कृति पार्टी हर्क साम्पाङले दर्ता गरिसक्नु भएको छ, देश भ्रमणमा लाग्नुभएको छ र वडा नम्बर 4 को हाम्रो दाईले जुन आफ्नो मनमा लागेका कुराहरू भनिसक्नु भएको छ र जति सके छिटो 4 नम्बरमा पनि अब श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार हुँदैछ।
हस्
सम्पूर्णलाई जानकारी गराउँदै म मेरो च्यानल धरान 4 अनलाइन खबरबाट अहिलेलाई सम्पूर्णलाई नमन गर्दै नमस्ते गर्दै बिदा माग्छु।
हस्, धन्यवाद।
हस्त, धन्यवाद।